यानि कान्यत्र लिङ्गानि स्थावराणि चराणि च तेषु संक्रमते देवस्तस्यां रात्रौ यतहर शिवरात्रिस्तथा प्रोक्ता तेन सा हरिवल्लभाः। अर्थात् यो सृष्टिमा जहाँ पनि शिवलिङ्ग छ, सानो होस् वा ठुलो, सबै ठाउँमा शिवरात्रिको दिन भगवान भोले बाबा दिव्य रूपमा समाहित हुनुहुन्छ र आफ्ना भक्तहरूको पूजा स्वीकार गर्नुहुन्छ। भगवान विष्णुलाई पनि यो पावन शिवरात्रिको दिन महत्त्वपूर्ण र प्रिय लाग्ने गर्दछ। नमस्कार, राधे राधे, हर हर महादेव। आज हामी भोलेनाथको असीम कृपाद्वारा हजुरहरूलाई शिवरात्रिको बारेमा, जो शिव पुराणमा वर्णित महर्षि वेदव्यासजीद्वारा रचित यो शिव पुराणमा वर्णित गरिएको कथा प्रसङ्गलाई लिएर उपस्थित भएका छौँ र हजुरहरू यतिखेर धर्मनीति युट्युब च्यानल हेरिराख्नु भएको छ र हिन्दू धर्ममा मनाइने विभिन्न चाडपर्वहरूमध्ये अत्यन्त महत्त्वपूर्ण अनि पवित्र पर्व महाशिवरात्रिको कथा शिवपुराणमा चाहिँ के रहेको छ त? सामान्यतया एक वर्षमा 12 शिवरात्रिहरू पर्ने गर्दछन्। प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई शिवरात्रि भनेर भनिन्छ। त्यसमध्ये पनि फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा मनाइने शिवरात्रिलाई महाशिवरात्रि भनेर भनिन्छ। यो शिवरात्रि पर्वको बारेमा विभिन्न मान्यताहरू रहेका छन्। कसैले यो पर्वलाई भोलेनाथको जन्मदिनको रूपमा मनाउँछन् त कसैले विषपान गरेको दिन भनेर मनाउने गर्दछन् भने कसैले शिव पार्वतीको विवाहको दिन भनेर मनाउने चलन पनि छ। यसमध्ये आज हजुरहरूलाई हामी शिव महापुराणको विद्येश्वर संहिता अन्तर्गतको जानकारी दिन गइरहेका छौँ। शौनकादि 88,000 ऋषिमुनिहरू सुतजी महाराजलाई प्रश्न गर्न लाग्नुहुन्छ, हे गुरुदेव, भगवान शिवजीको दुई स्वरूप कुन कुन हो र उहाँको प्राकट्य कसरी भयो, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे मुनि श्रेष्ठहरू हो, ब्रह्मस्वरूप भएको कारण शिवजी निराकार हुनुहुन्छ। त्यसैगरी अङ्ग प्रत्यङ्गसहित रूपवान पनि भएको कारण साकार स्वरूप पनि उहाँलाई भनिन्छ। साकार र निराकार दुवै स्वरूपको शिवजीको पूजा गर्ने गरिन्छ। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, सबैभन्दा पहिले यो सृष्टिको क्रमलाई अगाडि बढाउन लाग्नुहुन्छ। अनन्त परब्रह्मबाट भगवान विष्णुको उत्पत्ति। यसरी भगवान विष्णुको उत्पत्ति भइसकेपछि भगवान विष्णुको नाभि कमलबाट ब्रह्माजीले यसो हेर्नुभएको सृष्टि हुने बित्तिकै यो सारा संसारमा जल र वायुदेखि बाहेक केही पनि देख्नु भएन। नदेखिसकेपछि म कहाँ बसेको छु भनेर यसो हेर्न लाग्नुभएको कमल पुष्पमा बस्नुभएको रहेछ। सानो स्वरूप गरेर यो पुष्पको तन्तुबाट भित्र गएँ भने त मेरो उत्पत्ति स्थल भेट्छु होला नि भनेर जान लाग्नुभयो। तर हजारौँ वर्षसम्म घुम्दा पनि देख्नु भएन, आफ्नो त्यो उत्पत्ति स्थान भेट्नु भएन। नभेटिसकेपछि पुनः माथि आउन लाग्नुभयो। कमल पुष्पमा आउँदाखेरि दुईवटा अक्षरहरू चाहिँ वायुमण्डलमा गुन्जायमान भइरहेका थिए, त प। ए, तपस्या गर्नुपर्ने रहेछ भनेर ब्रह्माजीले हजारौँ वर्षसम्म तपस्या गर्न लाग्नुभयो। यसरी तपस्या गर्न लागिसकेपछि भगवानले दर्शन दिन लाग्नुभयो। दर्शन दिन लागिसकेपछि ब्रह्माजीले सृष्टि गर्न लाग्नुभयो। सृष्टिको क्रममा सबैभन्दा पहिले चार ऋषि कुमारहरूको सृष्टि गर्न लाग्नुभयो, सनक, सनन्दन, सनातन र सनत कुमार। यी चार ऋषिमुनिहरूलाई सृष्टि गरिसकेपछि ब्रह्माजीले भन्न लाग्नुभयो, हे पुत्रहरू हो, मेरो इच्छा यो सृष्टिको क्रमलाई बढाउनेछ, तसर्थ हजुर तिमीहरू पनि यो सृष्टिको क्रमलाई अगाडि बढाऊ भनेर यस्ता तरिकाले भन्न लाग्दाखेरि सनकादि ऋषिमुनिहरूले मान्नु भएन। नमानिसकेपछि ब्रह्माजीलाई क्रोध आउन लाग्यो। यसरी क्रोध आउन लागिसकेपछि भ्रिकुटीको भेदन गरेर शिव यानि कि रुद्र स्वरूपमा भोले बाबा प्रकट हुन लाग्नुभयो। यसरी प्रकट हुन लागिसकेपछि भगवानको यो स्वरूप, यो रुद्र स्वरूपलाई संहारकर्ता पनि भनेर भनिन्छ। अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ, हे मुनि श्रेष्ठहरू हो, एकचोटि ब्रह्मा र विष्णुबीच कार्यशक्तिलाई लिएर विवाद भयो। यो विवाद देखेर सम्पूर्ण देवताहरू भयभीत हुन लागे र सम्पूर्ण देवताहरू कैलाशमा गएर शिवजीको उपासना गर्न लागे। यो उपासनाबाट प्रसन्न भएर भोले बाबा ब्रह्मा र विष्णुको विवाद भइरहेको ठाउँमा गएर दुवैजनाको बीचमा भयङ्कर आदि अन्त्यरहित अग्निको रूपमा प्रकट हुनुभयो। यो अग्निस्तम्भ करोडौँ सूर्यको तेजभन्दा पनि ज्योतिर्मय थियो। ब्रह्मा र विष्णु दुवैजनाले त्यो स्तम्भको उचाइ र गहिराई पत्ता लगाउने चेष्टा गर्नुभयो। एकजना मासतिर जान लाग्नुभयो ब्रह्माजी, विष्णु तलतिर जान लाग्नुभयो, भेट्न सक्नु भएन। फेरि भगवान विष्णु र ब्रह्मा यसरी पालो पालो गर्दै गर्दै तल माथि गर्न लाग्नुभयो। वर्षौँ बित्दा पनि पत्ता लगाउन सक्नु भएन। त्यसपछि ब्रह्मा र विष्णु भोले बाबाको ध्यान गर्दै त्यो स्तम्भको दायाँ र बायाँ भागमा उभिनुभयो। त्यसपछि भोले बाबाको स्वरूपको त्यहाँनिर दर्शन गर्न लाग्नुभयो। यसरी पशुपति भगवानको दर्शन दिएपछि ब्रह्मा र विष्णुले भगवान शङ्करको पूजा गर्नुभयो, जसबाट प्रसन्न भएर शिवजीले त्यो आदि अन्त्यरहित अग्निस्तम्भलाई सानो स्वरूप बनाउनु भयो, लिङ्ग जस्तो। र त्यसबाट पुनः भोले बाबा प्रकट भएर भन्न लाग्नुभयो, हे ब्रह्मदेव, हे विष्णुदेव, आजको दिन हजुरहरूले मेरो साकार र निराकार दुवै स्वरूपको पूजा गर्नुभएको छ। हजुरहरूबाट म अत्यन्त प्रसन्न भएको छु। तसर्थ आजको दिन विशेष अथवा महान दिन हुनेछ। आजको यो तिथि फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी महाशिवरात्रिको नामद्वारा विख्यात हुनेछ र यो दिनमा शिवलिङ्गमा विशेष रूपमा म समाहित हुनेछु र जसले मेरो चार प्रहर पूजा गर्दछ उनीहरू माथि म प्रसन्न भएर सम्पूर्ण उनीहरूको इच्छालाई पूर्ण गरिदिनेछु। यस्ता तरिकाले भोले बाबाले भन्न लाग्नुभयो र त्यो सानो जो अग्निको सानो स्तम्भ स्वरूप थियो त्यसमा समाहित हुन लाग्नुभयो। यस्ता तरिकाले त्यो दिनदेखि यो शिवरात्रिको दिनलाई विशेष मानिन्छ र भोले बाबा भन्न लाग्नुहुन्छ कि म शिवरात्रिको दिन प्रत्येक शिवलिङ्गमा समाहित भएको हुन्छु र मेरो साक्षात दर्शन हुनेछ र त्यो दिन सबै भक्तहरूले मेरो श्रद्धा, भक्ति, निष्ठा पूर्वक पूजा अर्चना आदि गर्दछन् भने उनीहरूको मन इच्छित फल म पूर्ण गरिदिनेछु। र यो अब शिवरात्रिको चार प्रहर पूजाको विशेष महत्त्व रहेको छ। र यो पूजा चाहिँ कति कतिखेर गर्ने त भन्दाखेरि पहिलो पूजा प्रदोषकालमा, यानि कि 7 बजेदेखि 9 बजीको बिचमा शिवलिङ्गमा दुध अर्पित गरेर अथवा दुधद्वारा अभिषेक गरेर ओम नमः शिवाय को जप गर्नुपर्दछ। यसैगरी दोस्रो पूजा राति 9 बजेदेखि 12 बजेको बिचमा शिवलिङ्गमा दही अर्पण गरेर अथवा दहीद्वारा अभिषेक गरेर भगवान शङ्करको स्तुति अथवा मन्त्र जप गर्नुपर्दछ। यसैगरी तेस्रो पूजा राति 12 बजेदेखि 3 बजेको बिचमा शिवलिङ्गमा गाईको घिउ चढाएर अथवा गाईको घिउ र जलले अभिषेक गर्नुपर्दछ। यसैगरी चौथो पूजा रात्रि 3 बजेदेखि बिहानी 6 बजेको बिचमा शिवलिङ्गमा सहद आदि चढाएर अनि त्यसपछि एक लोटा जल चढाएर अभिषेक गर्ने त्योद्वारा र ओम नमः शिवाय आदिको जप गर्नुपर्दछ। यी मन्त्रहरू जप गरिसकेपछि अनि चार प्रहरको पूजा पूर्ण हुने गर्दछ। र अब यो शिवरात्रिको दिन चाहिँ के के गर्ने त भन्दाखेरि शिवरात्रिको दिन बिहान चाँडै उठ्ने अनि त्यस पछाडि स्नान आदिद्वारा निवृत्त हुने अनि घरको मन्दिरमा जो भोलेनाथको मूर्ति स्थापना गरेका छौँ अथवा भोले बाबालाई स्थापना गरेका छौँ, भोलेनाथको पूजा अर्चना गर्ने, व्रत आदिको सङ्कल्प गर्ने र पूजा गर्दाखेरि आफ्नो मुख पूर्व अथवा उत्तर दिशातिर हुनुपर्दछ र ओम नमः शिवाय मन्त्रको जप गर्ने कमसेकम 108 चोटि यो मन्त्रको जप गर्नुपर्दछ र शिवरात्रिको दिन सकिन्छ भने दिनभरि व्रत गर्नुपर्दछ र भरिसक दबाई औषधि आदि खानु पर्दैन भने दिनभरि निराहार रहेर व्रत गर्नुपर्दछ पुरै दिन। अब औषधि खानुपर्दछ, स्वास्थ्य आदि मा समस्या छ भने फलफुल आदि खाएर औषधि आदि खान पनि सकियो। र यसरी यस्ता तरिकाले शिवरात्रिको पूजन, चार प्रहर पूजन र यी नियम विधिहरू गर्नुपर्दछ। यति गर्नाले भोले बाबा प्रसन्न हुनुहुन्छ र हजुरहरूका सबै इच्छा मनोकांक्षाहरू पूर्ण गरिदिने गर्नुहुन्छ। र यो दिन विशेष दिन रहेको छ। हजुरहरू सबैजनाले यो दिन अरू केही गर्न नसके पनि व्रत बस्न सक्नु भएन, स्वास्थ्य आदिमा समस्या छ, शरीरले साथ दिँदैन भने पनि ओम नमः शिवाय यो मन्त्रको जप गरेर बस्नुहोला। हजुरहरूको इच्छा आकाङ्क्षा अवश्य पनि पूर्ण हुनेछ भन्दै आजको यो पावन प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला सबैजनाले। र हजुरहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र हजुरहरू पहिलेदेखि नै हुनुहुन्छ र हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आभार प्रकट व्यक्त गर्दै आजको यो पावन प्रसङ्गबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय।